दर्शकवृन्द नमस्कार। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट सरकारले हटायो र हितेन्द्र देव शाक्यलाई नियुक्त गर्यो। नेपालमा 18 घण्टासम्म लामो लोडसेडिङ अन्त्य गरेको र नेपाल विद्युत प्राधिकरणलाई अर्बौं नाफामा लगेको सँगसँगै विद्युत चुहावट नियन्त्रणमा पनि उल्लेख्य सफलता प्राप्त गरेको र 40% भन्दा बढी विद्युतीकरण गरेको जस कुलमान घिसिङलाई जाने गरेको छ। त्यही भएर उनलाई अहिले पनि नेपाली जनताले भन्ने गरेका छन् कि उज्यालो नेपालका नायक, तर उनलाई ओली सरकारले हटाइसकेको अवस्था छ। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमानलाई हटाइएको विषयमा असन्तुष्टि प्रकट गर्नुभएको छ र उहाँले भन्नुभएको छ यो गलत निर्णय भयो। अब माओवादी केन्द्रले के गर्छ यो विषयमा आज हामी मूलभूत रूपमा छलफल गर्दैछौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवराज चौलागाईसँग। स्वागत छ।
नमस्कार, धन्यवाद।
अब मैले अघि नै भनिसकेँ कि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई सरकारले हटाइसक्यो र चाहिँ नयाँ कार्यकारी निर्देशक नियुक्त भइसकेको अवस्था पनि छ, हैन? अब यो जुन सरकारको निर्णय छ, यो निर्णयले लिएर अब सत्तापक्षीय दलहरूमा पनि आलोचनाको स्वर सुनिएको छ र माओवादीले त गर्ने नै भइहाल्यो अथवा विपक्षी दलहरूले त सरकारको निर्णयको आलोचना गर्ने नै भइहाल्यो। तपाईँलाई यो निर्णय कस्तो लागेको छ?
धन्यवाद छ। हामीले यो सरकार बने यता यो सरकारले जनताको आवश्यकतालाई सम्बोधन गर्ने कामलाई प्राथमिकतामा राखेर होइन, बरु यो सरकार चाहिँ बिचौलियाहरूको, भ्रष्टहरूको व्यवस्थापनमा उनीहरूलाई सहयोग पुर्याउन, उनीहरूको नेतृत्व गर्न, उनीहरूको इसारामा चल्न, उनीहरूलाई संरक्षण गर्न बनेको सरकार हो भनेर हामीले पटक पटक भनेका थियौँ। र मलाई लाग्छ कुलमान घिसिङ जस्तो एउटा कुशल व्यवस्थापकलाई, जसलाई एउटा दलले अथवा एउटा कुनै कार्यालयले मात्रै नभएर सिङ्गो नेपाली जनताले उनको कामको उच्च प्रशंसा गरिरहेका स्थिति थियो, त्यो स्थितिमा उहाँलाई हटाउने, कारवाही गर्ने, जिरो नम्बर दिने एउटा जुन श्रृङ्खलाबद्ध सरकार बनेको 8 महिनासम्म कुलमान घिसिङसँग मात्रै पौठेजोरी खेलेर उहाँहरू बस्नुभयो नि, भ्रष्टहरूलाई जोगाउने, एउटा राम्रो पर्फर्मेन्स गरिराखेको कर्मचारीलाई चाहिँ कारवाही गर्ने उहाँहरूले जे गर्नुभएको छ त्यसले चाहिँ उहाँहरू सफा नियतले सरकारमा गएको होइन। नेपालको अहिलेको संसदभित्र भएको पहिलो र दोस्रो ठुलो दल नेपाली कङ्ग्रेस र नेकपा एमाले राम्रो नियतमा सरकारमा जानुभएको होइन। उहाँहरूले देशलाई लुट्ने, भ्रष्टाचार गर्ने, ब्रह्मलुट मच्याउने, तिनीहरूलाई संरक्षण गर्ने र आफूले पनि त्यस्तै काम गर्न उहाँहरू जानुभएको भन्ने कुराको यो प्रमाण मात्रै हो। यो एउटा मात्रै होइन, यो श्रृङ्खलामा उहाँहरूले गर्नुभएको हो। हाम्रो जुन मन्त्रीजीले यो प्रस्ताव क्याबिनेटमा लिएर जानुभयो, ऊर्जा मन्त्री जो हुनुहुन्छ, उहाँ आफैको बारेमा कतिवटा सार्वजनिक मिडियाहरूले विषयहरू उठाएको छ, तपाईँहरूले लेख्नु भएको छ, अरू मिडियाले लेखेको छ। तपाईँ अहिले पनि नेपाल स्काउटमा त्यहाँ लैनचौरमा गएर कुनै पनि सर्वसाधारणले सोध्यो भने कति वर्षदेखि उहाँको बक्यौता बाँकी छ भन्ने कुरा बुझ्न सकिन्छ, उहाँले कति करोड रुपियाँ राज्यलाई तिर्न बाँकी छ भन्ने कुरा त्यहाँ अभिलेखमा छ। अहिले पनि त्यहाँको कर्मचारीलाई कसरी उहाँहरूले धम्काउनु भएको छ, थर्काउनु भएको छ र राज्यलाई कसरी लुट, ब्रह्मलुट गरिराख्ने मान्छे मन्त्रीको कुर्सीमा बस्ने र राज्यलाई सहयोग गर्ने, राज्यका कामहरूलाई राम्रोसँग इमान्दारीपूर्वक गर्ने मान्छेलाई चाहिँ त्यस्तो नेतृत्वलाई चाहिँ पदच्युत गर्ने, तिनलाई चाहिँ बर्खास्त गर्ने, तिनलाई अपमान गर्ने जुन उहाँहरूले गर्नुभएको छ, यो हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि सार्वजनिक रूपमा बताउनु भएको छ। म आफै पनि अहिले यहाँ तपाईँसँग कुरा गर्न आउँदाखेरि सडकमै गएर एकछिन उभिएर प्रतिबद्धता के अरे ऐक्यबद्धता सडकको आन्दोलनलाई जनाएर म फर्केर आएको छु। यो चाहिँ अत्याचारको एउटा सिमाना उहाँहरूले नागिराख्नु भएको छ भन्ने कुराको उदाहरण हो र यसरी सरकार चल्दैन।
तर सरकारले भनेको छ कि स्पष्टीकरण जो मागेको, तर स्पष्टीकरण कुलमानले बुझाउँदा त्यो चित्त बुझ्दो भएन भनेर भनेको छ नि।
मैले भने उहाँहरूलाई त कसरी चित्त बुझ्छ त? उहाँहरूलाई बाँसबारी छाला जुत्ता चाहिँ के अरे बाँसबारीको छाला जुत्ताको त्यो जग्गा खाने मारवाडीहरूसँग उहाँहरूलाई चित्त बुझ्छ? नेपालमा अरबौँ रुपियाँको भ्रष्टाचार गरेर यो के अरे बालुवाटारको जग्गामा मुद्दा खेपिरहेको, अदालतमा तारिक धाइराखेका मिनबहादुर गुरुङहरूसँगको सौदाबाजी गर्नमा उहाँहरूलाई चित्त बुझ्छ? भ्रष्ट मान्छेहरूलाई क्याबिनेटमा लिएर आउन उहाँहरूलाई चित्त बुझ्छ? इमान्दार मान्छेसँग बेइमानहरूलाई, फटाहरूलाई चित्त बुझ्छ र उहाँहरूलाई चित्त बुझ्दैन। चित्त कुलमान घिसिङलाई उहाँहरूले जिरो नम्बर दिनुभयो, सार्वजनिक रूपले भन्यो, जनताले जिब्रो टोक्यो।
तर भदौमा बुझाउनु पर्ने कार्य सम्पादन प्रतिवेदन त पुसको 26 गते बुझाउनु भयो, त्यो त अवधि जुन नागेर गरिएपछि त्यो मूल्याङ्कन प्रक्रियामै गएन भन्ने छ नि त्यो त नि।
कुलमान घिसिङले हैन, सरकारी कामकाजमा उहाँहरूले सहयोग नगर्नु भएको हो भने एउटा कर्मचारीलाई सहयोग गर्ने वातावरण बनाउने, काम गर्ने वातावरण बनाउने दायित्व राज्यको सम्बन्धित चाहिँ मन्त्रीको, विभागीय चाहिँ प्रमुखहरूको हो नि त। उहाँहरूले त्यस सम्बन्धी कति काम गर्नुभयो त्यो त देखिएन। उहाँहरू त झगडै गरेर बस्नुभयो, उहाँहरू त जुधेरै बस्नुभयो। एकसूत्रीय रूपमा जसरी पनि कुलमानलाई हटाउनुपर्छ भन्नुभयो। र यसमा फेरि यो कुरा होइन कि कुलमानलाई जसरी पनि जोगाउनुपर्छ भन्ने पनि हामीले भन्न खोजेको होइन। हामीले त इमान्दारीपूर्वक काम गर्ने मान्छेलाई जोगाउनुपर्छ कि पर्दैन? कुलमान घिसिङमाथिको कारबाही एउटा व्यक्तिमाथिको मात्रै कारबाही भनेर अहिले चुप लागेर बस्ने स्थिति छ त? एउटा व्यक्तिमाथिको मात्रै कारबाही हो त? त्यो त होइन नि। कुलमान घिसिङले के अपराध गर्नुभयो? कुलमान घिसिङले घाटामा गइरहेको एउटा ठुलो चाहिँ समस्या बन्न खोजिराखेको विद्युत प्राधिकरणलाई उहाँले एउटा स्वाट माथि ल्याएर अहिले 12 अर्ब वरिपरिको चाहिँ एउटा नेसनल प्रफिटमा राष्ट्र उसको एउटा मुनाफामा चाहिँ उसले अगाडि बढिराखेको छ। देशमा एउटा राजस्वमा सबभन्दा ठुलो कन्ट्रिब्युट गर्ने संस्थामध्येको एउटा संस्था भएको छ यो 5-6 वर्षको अवधिको बिचमा। त्यो उहाँको अपराध हो। उहाँले विद्युतमा जसरी चाहिँ लोड सेडिङको यत्रो ठुलो समस्या थियो, 18 घन्टासम्म लोडसेडिङ हुन्थ्यो, तपाईँ हामी नै हो बत्ती आयो भनेपछि गाउँमा केटाकेटी बालबच्चाहरूले बत्ती आयो भनेर उफ्रेर कराएर भएभरका मोबाइलहरू ब्याट्रीहरू चार्ज गरेर घरका चाहिँ सारा सामानहरू चार्ज गरेर राख्नु पर्थ्यो। इन्भर्टरदेखि सारा अरू व्यापारीहरूको चाहिँ भाग्य चम्किरहेको स्थिति थियो। त्यो सब बन्द गरेर एउटा उज्यालोको युगमा उहाँले लिएर जानुभयो। के त्यो अपराध हो? देशमा केही हुन सक्छ, राम्रो काम गर्नुपर्छ भनेर भन्ने मान्छेलाई संरक्षण गर्नु राजनीतिक दलको सरकारको कर्तव्य हो कि होइन? यो एउटा सामान्य कुरा हो नि यो कुरा त। त्यो कर्तव्यबाट उहाँहरू च्युत हुन लाग्नुभयो भने एउटा सचेत नागरिक चुप लागेर बस्न मिल्छ? एउटा सचेत राजनीतिक दल, जिम्मेवार राजनीतिक दल चुप लागेर बस्न मिल्छ? हामी त्यो सचेतता सरकारलाई गराएको मात्रै हो। किनभने उहाँहरूलाई भ्रष्टाचारी मनपर्ने, काम गरेको मान्छे मन नपर्ने, विद्युतमा चुहावट अन्त्य गर्न लागेको मान्छे मन नपर्ने, विद्युतीकरण गरेको मान्छे मन नपर्ने। देशमा आज 95% विद्युतीकरण छ। मैले बिहान सुन्दै थिएँ, कर्णालीमा अलिकति, सुदूरपश्चिममा अलिकति र देशका अरू कतिपय दुर्गम ठाउँहरूमा अलिअलि बाँकी होला पनि। त्यसरी केही मात्रै 2% वरिपरि मात्रै नेपालमा विद्युतीकरणको काम बाँकी छ। यो 5-6 वर्षको बिचमा म्यासिभली इलेक्ट्रिफिकेसन भएको छ, विद्युतीकरण भएको छ देशभरिमा। आज बत्ती नपुगेको ठाउँ रेयरले मात्रै छ। बत्ती पुगेका ठाउँमा पनि बत्ती नबल्ने, खालि बल्ब र स्विच हेर्ने मात्रै स्थिति थियो। बत्ती बाल्नुपर्ने, टुकी बाल्नुपर्ने, लालटिन बाल्नुपर्ने जमाना थियो, इन्भर्टर किन्नुपर्ने जमाना थियो। आज त्यो सबै कुरा अन्त्य भएर चाहिँ यो प्रकारको स्वावलम्बन बनाउने कर्मचारीलाई चाहिँ निष्कासनै गर्नुपर्ने, गलत्याउनु पर्ने, बर्खास्त गर्नुपर्ने हो। त्यसमाथि पनि सरकारलाई अपहेलना गर्ने, सरकारका काम कारबाहीमा अडचन पैदा गर्ने अरू कैयौँ कुराहरू छैनन् त। आजको नेपाल सरकारको सबभन्दा ठुलो दुश्मन शत्रु एउटा कुलमान घिसिङ हो त। उहाँहरूले त्यस्तो व्यवहार गर्नुभयो, यो कुरा सही भएन। यसले देशमा केही गर्न सकिन्छ भन्ने आशामाथि तुषारापात गर्ने काम, आशावादितामाथि आक्रमण गर्ने काम गरेको छ। पर्फर्मेन्स गरेर राम्रो काम गरेर कसैको चाकडी नगरिकन अलिअलि आफ्नो खुट्टामा टेकेर अलिअलि फरक विचार पनि राखेर, मन्त्रीसँग फरक विचार हुनसक्छ, काम गर्ने सन्दर्भमा फरक विचार हुनसक्छ, त्यसलाई म्यानेज गर्ने होइन लोकतन्त्र भनेको, डिफ्रेन्सेसहरूलाई रिकग्नाइज गर्ने होइन डेमोक्रेसीमा। अनि यो डेमोक्रेटिक वे हो त उहाँहरूले गरिराखेको। तपाईँहरू लोकतन्त्रको बाटोमा हुनुहुन्न, तपाईँहरू अधिनायकत्वको बाटोमा हुनुहुन्छ, तपाईँहरू निरङ्कुशताको बाटोमा हुनुहुन्छ। तपाईँहरूको एक दलीयता अथवा एक मना सोचले मात्रै देश चल्न सक्दैन भन्ने कुरामा हाम्रो खबरदारी हो र यो खबरदारी हाम्रो जारी रहन्छ।
तर सरकारले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउनु पर्नको चार कारण भनेको छ, जुन सरकारका केही मन्त्रीहरूले जुन सार्वजनिक भएका खबरको आधारमा। एउटा चाहिँ सरकार र प्राधिकरण बोर्ड तथा ऊर्जा मन्त्री कसैसँग पनि उहाँले पूर्व स्वीकृति नलिकन भारतसँग ऊर्जा आदान प्रदान समिति जुन PEC बैठक मार्फतलाई नेपालले चाहिँ आयात गर्ने विद्युतको भाउ बढाएको भन्ने एउटा छ। अनि अर्को चाहिँ भारत भ्रमणमा स्वीकृति नलिएको भन्ने पनि छ। र 25 कार्तिक 2081मा जुन मन्त्री परिषद बैठकले गरेको निर्णय थियो त्यो निर्णय कार्यान्वयनमा उहाँले चाहिँ तदारुकता नदेखाएको भन्ने पनि छ। र यी कारणले गर्दा चाहिँ उहाँ पदमा बस्न योग्य नभएको भन्ने पनि छ।
तपाईँले भन्नुभयो यो कुरा उहाँहरूले ठिक छ, यो म आउँछु।
अनि उहाँले त्यसो गर्न मिल्छ मिल्दैन?
उहाँहरूले यो कुरा सार्वजनिक रूपले जनतालाई भन्नु पर्यो। पहिलो कुरा उहाँहरूले भनेको भनेर तपाईँले भन्नुभयो। सरकारको हिजो
ऊर्जा मन्त्री दीपक खड्काले संसदमै भन्नुभएको नि यो त।
क्याबिनेट एकैछिन क्याबिनेटको बैठक बसेर बाहिर निस्केपछि सरकारको प्रवक्ताले के बोल्नुभयो हिजो?
थाहा छैन, होइन होइन भन्नु उहाँहरूले।
हटाएकै छैन भन्नुभयो, सरकारले थाहा छैन भन्नुभयो।
तर आज के भइरहेको छ, आज मान्छेहरूको बिचमा के खबर गइरहेको छ, तपाईँ हामी आज के बारेमा संवाद गरिरहेका छौँ, देशमा आज के मेसेज गइरहेको छ, उहाँलाई हटाइसकिएको छ, अर्को मान्छे ल्याएर नियुक्त गरिसकिएको छ। यो कारणले हामीले यो मान्छेलाई हटाउन पर्यो भन्ने कुरा सार्वजनिक रूपले पब्लिकली कोही मान्छे सरकारको मान्छे उभिएर डिफेन्ड गर्न उहाँहरू सक्नु भएको छैन। एउटा कुरा सार्वजनिक रूपले उहाँहरूले भन्न पर्यो यी विषयहरू। अब तर यी विषयहरूमा पनि योभन्दा अगाडिको सरकारहरूले, योभन्दा अगाडिका विद्युत प्राधिकरणका एमडीहरूले कसरी काम गर्नुभएको थियो त्यो कुरा पनि त फर्केर हेर्नु पर्ला नि त। नेपालमा के प्रचलन थियो, अहिलेसम्म कसरी काम भइरहेको थियो, त्यो प्रचलन पनि हेर्नु पर्ला नि त। नेपाल र भारतको बिचमा बिजुलीको व्यापारको सन्दर्भमा यसलाई चाहिँ रिन्यू मात्रै गर्ने कुरालाई पहिला पनि एमडीहरूले गएर गरिराख्नु भएको थियो, उहाँले त्यही परम्परालाई कायम राख्नुभयो। नेपाल सरकारलाई जानकारी गराएर गएको छु म भनेर उहाँले भनिराख्नु भएको छ। त्यस सम्बन्धी कागजहरू खोज्ने, जनतालाई सार्वजनिक रूपले जानकारी गराउने दायित्व तपाईँहरू जस्तो मिडियाको साथीहरूको पनि हो। त्यो कुरा उहाँ आफैले कुलमान घिसिङजीले आज पत्रकार सम्मेलन गरेर पनि सार्वजनिक रूपले उहाँले बोल्नु भएको छ जस्तो मलाई लाग्छ। मैले पुरै इन्टरभ्यू त सुन्न के अरे प्रेस मिट त उहाँको पुरै हेर्न त पाइनँ, तर पहिलाका पनि एमडीहरूले भारतसँगको यो सम्झौतालाई एकचोटि भइसकेको हो, नीतिगत रूपमा फरक कुरा केही पनि छैन, त्यसलाई चाहिँ कन्टिन्युटी गर्नको लागि यो अन्तर्देशीय व्यापारको चाहिँ हाम्रो त क्रस बोर्डर ट्रान्समिसन लाइनमा कामहरू भइरहेको छ, बिजुली आदान प्रदान भइरहेको छ। हामी यो 25मा त भारतबाट आउने बिजुलीलाई शून्यमा झार्न गइरहेका छौँ। अहिले पनि हाम्रो चाहिँ आयातभन्दा निर्यात हाम्रो धेरै छ भारतसँग, 4-5 गुणा नै बढी हामीले भारतमा बिजुली निर्यात कुलमान घिसिङकै नेतृत्वमा हामी गरिरहेका छौँ। विद्युत प्राधिकरणले त्यो काममा सफलता प्राप्त गरिरहेको छ। यो स्थिति छ एउटा। अर्को जुन तपाईँले भन्नुभयो त्यो लास्टको पोइन्ट तपाईँले जुन भन्नुभयो नि
जुन 25 कार्तिक 2081 को निर्णय
मन्त्री परिषदको निर्णय भनेको के हो तपाईँले भनेको, उहाँहरूले के भन्न खोज्नु भयो 25 कार्तिकको डेटमा के भएको थियो? तर उहाँहरूले टिओडी मिटरको आधारमा ती व्यापारीहरूको कुरा हो।
हो, त्यतिखेर चाहिँ टिओडी मिटरको आधारमा चाहिँ फेरि बिल दिनु भनेको थियो उद्योगीलाई।
तपाईँको घरमा बत्ती बाल्नुहुन्छ तपाईँ, आम जनता जो हेरिराख्नु भएको छ बत्ती बाल्छौँ हामी, 3 महिनासम्म बिजुलीको बत्ती तिरेन भने के हुन्छ हाम्रो घरमा? आएर प्राधिकरणको मान्छेले लाइन काटिदिन्छ, कैँचीले चटक्कै लाइन काटिदिन्छ, हाम्रो घर अँध्यारो हुन्छ। हामीले कति पर्सेन्टसम्म 25% 30% हामीले फाइन तिर्नुपर्छ, त्यो डेली बढेर जान्छ, जाँदैन? अनि ठुला ठुला व्यापारीहरूलाई चाहिँ सबै कुरा फ्रीमा दिनुपर्छ, संसारमा यस्तो चलन छ। अझ मैले त के सुनेको छु भने तपाईँ हामीले व्यक्तिगत रूपमा मान्छेहरूले बाल्ने बिजुली भन्दा यो ठुल्ठुला उद्योगहरूकोमा गएर बालिने बिजुलीको मूल्य सस्तो छ, त्यसो गर्न पाइन्छ? त्यो व्यावसायिक कुरा र जस्तो हामीले घरमा बाल्ने ग्यासमा पनि त्यो नियम छ, व्यावसायिक ग्यास र यो किचनमा व्यक्तिहरूले बाल्ने चाहिँ ग्यासको मूल्यमा डिफ्रेन्सेसहरू हुन्छ, हामी त्यो डिस्कसन भएको हो। व्यावसायिक काम र व्यक्तिगत कामको बिचमा मूल्यमा त्यसको अन्य अन्य कैयौँ कुराहरूमा डिफ्रेन्सेसहरू हुन्छ, हामी कहाँ डिफ्रेन्सेस छैन। कुलमान घिसिङले के गर्नुभयो त त्यसमा? उहाँले त देशको पक्षमा अडान लिनुभयो, सरकारले भनेको नमानेको हो। उहाँले त गएर बिजुलीको लाइन चाहिँ जोडिदिनु भनेपछि लाइन फेरि जोडिदिनु पनि भयो, हामी सबैलाई थाहा छ त्यो कुरा, होइन? टिओडी मिटर जुन उहाँले दिनुभएको छ, होइन, प्राधिकरणले दिएको छ, त्यो टिओडी मिटर सही छ भनेर अदालतले फैसला गरेको छ, विद्युत नियमन आयोगले त्यो कुरा भनेको छ, विद्युत प्राधिकरण त्यसमा चाहिँ आफैले इस्यु गरेको छ, उसले त्यसमा अडान लिएर बसेको छ। अनि सरकारको मन्त्रीहरूको, प्रधानमन्त्रीज्यूको चाहिँ ऊर्जा मन्त्रीको के स्वार्थ हो, उहाँहरूको के बार्गेनिङ हो, के लेनदेन हो? व्यापारीहरूलाई छोड्नै पर्छ, व्यापारीहरूलाई छोड्नै पर्छ। व्यापारीहरू पनि यस्तो त छैन देशमा कि राज्यबाट लिने कुरा लिएर राज्यलाई ट्याक्सै तिर्नु हुँदैन भन्ने व्यवसाय छ र। व्यवसायीहरू पनि त राष्ट्रवादी छन्, व्यवसायीहरू पनि त आफूले लगानी गर्नुपर्ने ठाउँमा लगानी गर्ने, राज्यलाई ट्याक्स तिर्ने, बिजुलीका पानीका बिलहरू तिरेर बसिरहेका व्यवसायी छैनन्। ती व्यवसायीहरूलाई अन्याय गर्न पाइन्छ? दुई थरी व्यवसाय बनाउन पाइन्छ? सरकारले प्रत्यक्ष रूपले निशुल्क रूपले बिजुली दिएर चाहिँ उत्पादन गर्ने एका थरी व्यवसाय, अर्को थरी चाहिँ राज्यसँग गएर घुँडा टेक्न बाँकी रहेका व्यवसाय भनेर बाँड्न खोजेको व्यवसायीहरूलाई त्यो कुरा गर्न दिइन्छ? त्यो कुरा गर्न दिँदैन।
उसो भए
त्यसकारण कुलमानले जे गर्नुभएको छ यसमा त ठिकै गर्नुभएको छ। यसलाई यदि अब यसमा यदि कुनै कमी कमजोरी उहाँले गर्नुभएको छ एउटा कर्मचारीको रूपमा, सरकार र उहाँको बिचमा कतिपय कुराहरूको अन्डरस्ट्यान्डिङ छैन भने त्यो मिलाउने पहिलो दायित्व त राज्यको हो नि त। उहाँले केही कमी कमजोरी गर्नुभएको छ भने देशमा अदालत छ नि त, छैन? यो देशमा भ्रष्टाचार वा पदको चाहिँ सदुपयोग नगरेको, दुरुपयोग गरेको कुनै घटनाहरू छन् भने त्यस सम्बन्धी हेर्ने निकायहरू छन् नि त। सतर्कता केन्द्र छ, अख्तियार छ, अरू निकायहरू छन्, अनुगमनका कार्यालयहरू छन्, तिनीहरूले हेर्न सक्दैन, तिनीहरूले भन्न सक्दैन, तिनीहरू कसैले भनेको छ? केपी ओलीले भनेर हुन्छ यो कुरा एउटा भ्रष्ट मन्त्रीले भनेर हुन्छ यो? त्यसकारण यो कुरा खारेजयोग्य छ, यो कुरा गलत छ।
तर हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको चाहिँ एउटा टिआरसीमा सर्च कमिटी गठन गर्ने विषयमा चाहिँ संवाद भएको थियो। त्यसको केही समयपछि बसेको मन्त्री परिषद बैठकले कुलमानलाई हटाउने निर्णय गर्यो। यसलाई लिएर कतिपयले चाहिँ भनिरहेका छन् कि माओवादी अध्यक्ष प्रचण्डले टिआरसीको केही विषयसँग यो कुलमानलाई हटाउने विषय साटिदियो भन्ने छ नि।
यो हास्यास्पद र एकदम पागल तर्क हो। यो दिमागको सन्तुलन ठिक नभएको, राजनीतिलाई नबुझेको, अहिलेको माओवादीलाई, अहिलेको सरकारलाई नबुझेको, हावामा तैरिने मान्छेहरूले गरेको तर्क हो। यो तर्कमा कुनै दम छैन। प्रधानमन्त्रीज्यूले रोस्ट्रमबाटै भन्नुभयो, म विपक्षी दलको नेतासँग वार्ता गर्न, संवाद गर्न खोजिरहेको छु टिआरसीको बारेमा भनेर अस्ति उहाँले भन्नुभयो होइन। उहाँले सार्वजनिक रूपले भन्नुभयो, उहाँले एप्रोच पनि गर्नुभयो। र सङ्क्रमणकालीन न्याय भनेको माओवादीको मात्रै कुरा होइन, माओवादीको मात्रै कुरा हो र त्यो कुरा नेपाली कङ्ग्रेसको कुरा हो, त्यो कुरा एमालेको कुरा हो, त्यो कुरा संविधानको कुरा हो, त्यो कुरा नेपाली सेनाको कुरा हो होइन। नेपाली सेनाको जनरल एकजना विदेश जाँदाखेरि युकेमा 5-6 वर्ष अगाडि समातिएको तपाईँलाई थाहा छ होइन। अरू कतिपय कुमार लामालाई होइन, अरू कतिपय यस सम्बन्धी केसेसहरू चाहिँ इन्टरनेसनल्ली त्यसमा नेपालको राज्यलाई नै एक ढङ्गले ट्रान्सफर्मेसन गरेर लिएर जाने सन्दर्भमा त हामीले त पहिले संविधानमै ओन गरेर ल्याएको कुरा हो नि त।
कुमार लामा
यो टिआरसी माओवादीको मात्रै कुरा हो भनेर कसैले भन्छ भने त्यसले नेपालको राजनीति पनि बुझेको छैन, नेपालको अहिलेको कोर्स पनि बुझेको छैन र त्यसले राजनीतिमा केही गरेर पनि खाँदैन भन्ने मलाई लाग्छ। त्यसैले टिआरसीको बारेमा हामी सबै दलहरू जो संविधानको हाम्रो कर्तव्य हो, संविधानले दिएको हाम्रो कार्यभार हो, त्यो कार्यभारलाई पुरा गर्ने सन्दर्भमा चाहिँ दलहरूको बिचमा समझदारी पनि हुन आवश्यक छ।
भनेपछि कुलमानलाई हटाइएको विषयसँग टिआरसीको कुनै साइनो पनि छैन,
त्यस कारणले त्यसमा गएको हो। त्यो बारेमा न कुनै छलफल भएको छ, न त्यस सम्बन्धी सहमति हुने कुरा नै हो, न त्यस सम्बन्धी कुनै उहाँले प्रधानमन्त्रीले भन्ने कुरा नै हो। त्यो मात्रै हो र प्रधानमन्त्रीज्यूले दुई चारजना आफ्नो निकटको मन्त्रीहरूलाई मात्रै राखेर मुख्य सचिवलाई तपाईँले यो चाहिँ निर्णय गर्नुहोस् भनेर भनेपछि यो भएको स्थिति छ। उहाँको क्याबिनेटका सबै मन्त्रीहरूलाई थाहा छैन, नेपाली कङ्ग्रेसका नेताहरूलाई थाहा छैन, उहाँहरू सार्वजनिक रूपले विरोध गरिराख्नु भएको छ। एमालेका नेताहरू सबैलाई थाहा छैन, उहाँहरू सार्वजनिक रूपले विरोध गरिराख्नु भएको छ। 4 महिना पछाडि आफै उहाँको चाहिँ रिटायरमेन्ट हो नि, उहाँको पदावधि सकिने हो नि त।
पदावधि सकिँदै थियो।
उहाँ त साउनको 24 गते पदावधि सकिएर घर जान लागेको कर्मचारीलाई 4 महिना पनि उहाँहरू कुर्न नसक्ने भने के, हामी त 4 महिना टिक्न सक्दैनौँ, जति हुन्छ अहिले नै हामीले गरिहाल्नुपर्छ भन्न खोजे होला नि त उहाँहरूले।
तर सरकारको एकजना कर्मचारी सरकारले नटेर्ने हुनु ठिक हो कि होइन?
त्यस कारणले यो बारेमा कसैले भनेको छ भने त्यो गलत होइन। कर्मचारी यस्तो छ, कर्मचारीले के गर्ने भन्ने कुरा कानुनले भन्छ, राजनीतिक नेतृत्वले के गर्ने भन्ने कुरा कानुनले भन्छ होइन। आज तपाईँभन्दा माथि कोही छ भने आकाश मात्रै छ, छत मात्रै छ होइन, तपाईँको माथि अर्को कोही मान्छे छैन। कर्मचारीको माथि, राजनीतिक नेतृत्वको माथि, पोलिटिकल अपोइन्टी अथवा कुनै ब्युरोक्राट्सहरूको माथि केही छ भने त्यो कानुन छ, कानुनले क्षेत्राधिकार दिएको छ। कुलमान घिसिङ अहिले तपाईँले नाम लिनुभयो होइन, एकजना शाक्यजीलाई उहाँले हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्नुभएको छ। त्यसरी नियुक्त भएर आएको मान्छे मात्रै होइन, सार्वजनिक रूपले नेपाल सरकारले सूचना जारी गरेर उहाँमा कार्य सम्पादन चाहिँ के अरे सम्झौता गरेर त्यसपछि चाहिँ उहाँको यो विद्युतलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धी उहाँको समग्र कार्यपत्रलाई, कार्ययोजनालाई हेरेर स्वीकृत गरेर नेपाल सरकारले उहाँलाई दिएको हो नि त। सर्लक्क कसैको खल्तीबाट आएको पात्र हो र कम्पिट गरेर अरूसँग पनि कम्पिट गरेर आएको पात्र हो नि त उहाँ त होइन। त्यसो भएको हुनाले के के गर्ने भन्ने कुरा त अलरेडी तय छ नि त। तय भएको कुरा कानुन अन्तर्गत बसेर गर्ने हो। डेमोक्रेसी भनेको रुल अफ ल हो। पहिला पहिला राजा महाराजाको चाहिँ के अरे सवारी हुँदाखेरि ठुलो तम्बुहरू टाँगिन्थ्यो रे, भनेको ठुलो पालहरू टाँगिन्थ्यो, त्यहाँ चाहिँ न्यायाधीश पनि एउटा लिएर गइन्थ्यो, कर्मचारीको उच्च मान्छेहरू पनि जाने भइहाल्यो। अनि राजालाई केही लाग्यो भने ल यो भयो फैसला गरिदेऊ भनेर न्यायाधीशलाई भन्नुहुन्थ्यो रे, अनि न्यायाधीशले फैसला गर्थे रे। त्यस्तो हो र अहिलेको शासन। अहिलेको त कानुनको शासन हो नि। कानुनको शासनमा कर्मचारीले, राजनीतिक नेतृत्वले, मन्त्रीहरूले, प्रधानमन्त्रीले के गर्ने भन्ने कुरा प्रश्न छैन र गृहमन्त्री आफैले मलाई नागरिकता चाहियो, मेरो छोरालाई नागरिकता चाहियो, आफन्तलाई नागरिकता चाहियो भनेर आफै मेरो मन्त्रालयको क्षेत्राधिकार हो भनेर सही गरेर आफ्नो नागरिकता आफै खल्तीमा हाल्न मिल्छ? मिल्दैन नि। त्यो त सिडिओकोमै जानु पऱ्यो नि, ओडाबाटै सिफारिस भएर आउनु पऱ्यो नि, परेको परेन। भन्नुको मतलब के छ भने सबै कुरा प्रक्रियाबाट हुने हो। प्रक्रियामा कर्मचारीले आफ्नो स्थानमा बस्नुपर्छ, राजनीतिक नेतृत्वले आफ्नो स्थानमा बस्नुपर्छ। जहाँसम्म कुलमानले वा अरू राजनीतिक नेतृत्वले के गरे भन्ने सन्दर्भको कुरा छ, उहाँले मान्नै पर्छ अभियसली राजनीतिक नेतृत्वको कुरालाई कार्यकारीले दिएको चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरूलाई उहाँले नमानेको पनि देखिँदैन। उहाँले कहाँ सार्वजनिक चुनौती गर्नुभएको छ र? जोडिदिनुहोस् भन्नु उहाँले जोड्नुभयो, तर यो कुरा सही छ भन्नुभयो, अदालतमा पनि मान्छेहरू जानुभयो, फर्केर आउनुभयो र त्यति मात्रै हो र आज त पब्लिक अडिट भइरहेछ नि त। आम मान्छेहरू आज सडकमा किन छ? किन सडकमा मान्छे छ भन्नु त? हरेक मान्छे आज यो कुरा ठिक भएन भनिरहेको छ। नेपाली कङ्ग्रेसको नेताहरू ठिक भएन भनिराख्नु भएको छ, नेपाली कङ्ग्रेसको महामन्त्रीहरू, नेपाली कङ्ग्रेसमा सभापति लडेका नेताहरू होइन, सांसदजीहरू आज भनिराख्नु भएको छ ठिक भएन भनिराख्नु भएको छ, एमालेका नेताहरू ठिक भएन भनिराख्नु भएको छ। हामी त सुरुदेखि यो कुरा हुँदैन, गर्न खोजिरहेछ, बर्खास्त गर्न खोजिरहेछ, खबरदार भनेर हामी भनिरहेका थियौँ। सबैलाई यो कुरा किन लागिरहेछ त? उसले गल्ती नै गरेको भए एउटा मान्छेको पछाडि सबै मान्छे लाग्ने कुरा हुँदैन थियो र एउटा मान्छेको पनि कुरा होइन।
अब उसो भए माओवादीको आगामी चाहिँ रणनीति के हुन्छ त? अब के गर्छ माओवादीले?
हामीले कुलमानको मात्रै कुरा होइन यो, मैले तपाईँलाई भने यो सरकारको कुशासनको निरन्तरता हो, यो सरकारको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कार्यको निरन्तरता हो, यो सरकारको आफै भ्रष्टाचारमा लिप्त हुने कुराको एउटा उत्कर्ष हो होइन। त्यसलाई हामी तोड्छौँ, त्यसलाई हामी जनतासँग जान्छौँ, खबरदारी गर्छौँ, संविधानको घेराभित्र बस्छौँ, संविधानलाई कार्यान्वयन गर्नेतिर हामी लिएर जान्छौँ, यो व्यवस्थाको रक्षा गर्नेतिर हामी जान्छौँ। तर सरकारले गरेका गलत कर्मको हामी डटेर प्रतिवाद गर्छौँ, डटेर जनताको बिचमा यो कुराको भण्डाफोर गर्छौँ। मलाई लाग्छ यो प्रकरणले त केपी ओलीको सरकार पनि ढल्न सक्छ, केपी ओलीको सरकार टिक्ने पनि सम्भावना म त कम देख्छु।
अब अहिले कस्तो छ भने स्थिति चाहिँ राजावादीहरू आन्दोलनमै छन् होइन, राजावादीहरूले आन्दोलनको कार्यक्रम सार्वजनिक गरिसकेको अवस्था छ। यो 15 गते उनीहरूले नै शक्ति प्रदर्शन गर्ने भन्ने पनि छ। अब त्यस्तै गणतान्त्रिक मोर्चाले पनि 15 गते नै एउटा आन्दोलनको कार्यक्रम राखेको अवस्था छ समाजवादी मोर्चाले।
समाजवादी मोर्चा, समाज
र यतिखेर माओवादी पनि सडकमा ओर्लिँदा कतै एकातिरबाट राजावादीहरूले धक्का दिने, अर्कोतिरबाट माओवादीहरूले धक्का दिँदा कतै सरकार त ल मानव ढल्छ अथवा के हुन्छ त्यो थाहा छैन अहिले, तर व्यवस्थामाथि नै खतरा चाहिँ निम्तिँदैन यसले।
यो सरकार त अब टिक्ने देखिएन, किनभने कङ्ग्रेस र एमालेको बिचमा उहाँहरूले कसरी यो समस्यालाई चाहिँ समाधान गर्ने भन्नेमा उहाँहरूले लामो सोच्नु भएको जस्तो मलाई लाग्दैन। कङ्ग्रेसभित्रै वा एमालेभित्रै पनि यसको एउटा ठुलो यसबाट विद्रोह पैदा हुने मैले देख्छु। उहाँहरूलाई गाह्रो छ, उहाँहरूले के गर्नु होला, तर सङ्ख्या जे भए पनि, संसद जे भए पनि यसले चाहिँ उहाँहरूले ठुलो गलत प्रतिनिधित्व गर्नुभयो, गलत नियत राख्नुभयो, मिसरिप्रेजेन्टेसन भन्छ यसलाई चाहिँ। जनताले एउटा म्यान्डेट दिएर पठाएको छ, अर्कै काम गरेको चाहिँ उहाँले यो संसदीय लोकतान्त्रिक व्यवस्थामा उहाँहरूले गलत नियतले, गलत आशयले, गलत कर्म उहाँहरूले गर्नुभएको छ र यसको सजाय उहाँहरूले पाउनुहुन्छ, जनताले सजाय दिन्छ। हामी यो कुरालाई चाहिँ सार्वजनिक रूपले लिएर जान्छौँ, सशक्त ढङ्गले यसको प्रतिवाद गर्छौँ र हामी त्यो ढङ्गले जाने कुरा हो। अब जहाँसम्म राजावादीहरूको कुरा छ, अब उहाँहरूले केही मान्छेहरूलाई लाग्दैमा राजालाई त नारायण हेटी छोडेर जान त्यही बेला पनि मन थिएन, ज्ञानेन्द्रलाई छोडेर जान मन थिएन, तर उनी छोडेर जानु पर्यो।
अब त फर्काउने भनेका छन्।
ज्ञानेन्द्रका वरिपरिका केही मान्छेहरू जो दरबारमा बसेर निशुल्क तर मारिरहेका थिए नि, जनताको चाहिँ छातीमाथि परेड खेल्न पाइरहेका थिए, उनीहरूले अरूलाई रैती मानेर पुरै चाहिँ जुत्ता र मोजा लगाइदिने पनि मान्छेहरू नियुक्त गर्न उनीहरूले पाइरहेको थियो फ्रीमा, राज्यको ढुकुटीको अरबौँको चाहिँ मोजमस्तीमा उडाउन पाइरहेका थिए, देश विदेशको निशुल्क रूपले त्यही अनुसार सैर गर्न पाइरहेका थिए। त्यो कुराको त अन्त्य भएको थियो, उनीहरूलाई त्यही बेला पनि मन परेको थिएन, अहिले पनि केही मान्छेहरूलाई मन परेको छैन। यो एउटा सानो झुन्ड हो र यो समयक्रममा यो आफै व्यवस्थापन भएर जान्छ। तर यसमा मैले भन्नुपर्ने कुरा, मैले सोचेको, मलाई लागेको अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले दलहरूलाई अझ व्यवहारिक बनाउन, अझ जनता जनपक्ष बनाउन चाहिँ ढिला गर्दै गयौँ भनेदेखि त यस्ता प्रवृत्तिहरूलाई टाउको उठाउन हामीले नै मलजल गरिरहेका हुन्छौँ। तपाईँ केपी ओलीको, एमालेको नेतृत्वको कुरा गर्दै हुनुहुन्छ भनेदेखि त उहाँहरूले त विगतदेखि नै यो काम त गरिराख्नु भएको छ नि त लगातार, अहिले मात्रै हो र? उहाँहरूले त लगातार चाहिँ गणतन्त्रको विपक्षमा गतिविधि गरिराख्नु भएको छ। जनताले त्यत्रो झन्डै 2/3 वरिपरिको बहुमत दिएर पठायो।
भनेपछि राजावादीहरूलाई मलजल गर्ने प्रधानमन्त्री केपी शर्मा पनि हुनुहुन्छ।
केपी ओलीले आफैले, केपी ओलीले गरिराख्नु भएको छ, उहाँले, उहाँको कर्मले गरिरहेको छ। उहाँले शब्दले त एउटा कुरा भन्नुहुन्छ, तर उठे जवाफ होइन। आज काम चाहियो नि नेपाली जनताको अगाडि, नेपाली जनतालाई काम गरेर डेलिभरी दिएर देखाउनु पर्यो नि त। त्यसमा उहाँ चुक्नु भएको होइन, उहाँ चुकेर यो समस्या सिर्जना भएको होइन। आज हरेक मान्छे किन सडकमा छ? तपाईँ सामाजिक सञ्जाल अहिले खोलेर हेर्दाखेरि हेरि नसक्नुको अवस्था किन छ? मान्छेहरू किन यत्रो ठुलो विरोधको, यत्रो ठुलो चाहिँ प्रोटेस्टको स्थिति किन बन्दैछ? म त अहिले देख्दैछु 62-63 पछि संविधान बन्ने बेलासम्मको जुन आम रूपमा देशव्यापी रूपमा मान्छेहरूले आफ्नो कुरा राख्ने, आफ्ना डिसएग्रिमेन्टहरू राख्ने, आन्दोलन गर्ने जुन परिस्थिति देखिन्थ्यो नि, जताततै सडक जाम, जताततै जुलुस, त्यो प्रकारको परिस्थितिमा केपी ओली आएपछि किन गएको छ देश? त्यसको समीक्षा उहाँहरूले गर्नु पर्यो नि त। दलहरूले पनि आफ्नो समीक्षा गर्नुपर्छ, त्यसमा हामीले पनि गर्नुपर्छ। म अरूलाई मात्रै पनि भन्न चाहन्न। हामी
त्यसो हुँदा नि नेपाली समाज राजतन्त्रसम्म पुग्न सक्छ सक्दैन यही स्थितिमा?
जाँदैन, जाँदैन, त्यो सम्भवै छैन।
कसरी?
नेपालमा राजतन्त्र एउटा विगत हो। राजाले आफूलाई सम्हालेर राख्न सकेनन् भने व्यक्तिगत रूपमा नै उनलाई ठुलो नोक्सानी हुने मैले देख्छु। केही शक्ति केन्द्रहरूले अहिले राजालाई उचालेका होलान्, तत्कालीन राजालाई, पूर्व राजा भनौँ, उनलाई उचालिराखेका होलान्, तर त्यो उचालाइमा परेर केही पनि फाइदा छैन। भोलि गणतन्त्रवादीहरू त्योभन्दा ठुलो सङ्ख्यामा बाहिर आउने स्थिति छ। यसले एउटा राष्ट्रिय ध्रुवीकरणको नेतृत्व गर्ने हो भनेदेखि त्यस्तो मान्छेले कसरी देशको नेतृत्व गर्न सक्छ र? अहिले त ज्ञानेन्द्र शाहले त देशको ध्रुवीकरण गर्नेतिर उहाँ चाहिँ जोड गरिराख्नु भएको छ। त्यस्तै परिस्थिति उहाँले लिँदै जानुभयो भनेदेखि त भोलि त यो देशमा त जस्तो प्रकारको झडप पनि हुनसक्छ। एउटा सिभिल वारमा लिएर जाने कुराको परिकल्पना गर्ने अनि आफूले देशको नेतृत्व गर्छु भन्ने प्रकारको सपना साँच्ने हो भने त्यो सम्भव छैन। त्यो सम्भव चाहिँ केमा छ भने उहाँ आफै कुनै दल खोलेर आउनुहोस्, प्रतिस्पर्धा गरौँ, उहाँ राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, त्यसमा हाम्रो केही भन्नु छैन। तर राजाको रूपमा उहाँको पुनरागमन नेपाली समाजमा सम्भवै छैन। नेपाली समाज आर्थिक रूपले अगाडि बढेको छ, नेपाली समाज विकास निर्माणमा अगाडि बढेको छ, नेपाली समाज चेतनामा अगाडि बढेको छ, नेपाली समाज अब यति धेरै बहुलता र खुल्ला समाज आज भइसकेको छ कि अब कुनै राजा महाराजा आएर हामीले भनेको जस्तो गरिकन गर्छु भनेर पहिला महेन्द्रले वा त्योभन्दा अगाडिका कुनै राजा वा राणाहरूले गरे चाहिँ म पनि गर्छु भनेर त्यस्तो सपना देखेको भए त्यो सम्भावना छैन। आज ज्ञानेन्द्र शाहले पुराना चाहिँ पत्रु भइसकेका, काम नलाग्ने भइसकेका चारजना मान्छेले पनि नपत्याउने पञ्च केही मान्छेहरू, मण्डले केही मान्छेहरूलाई अगाडि सारेर म चाहिँ फेरि फर्केर आउँछु भन्ने सपना उहाँले देख्नु भएको छ भने तिनले केही थाम्नेवाला छैनन्, उहाँको बिजोग हुनेवाला छ। यो नलागे हुन्छ। उहाँ
तर गणतन्त्रवादीहरू जुन नसुध्रिने हो भने अनि सरकारले सेवा प्रवाहमा चुस्तता र जनमैत्री ढङ्गले सरकार अगाडि नबढ्ने हो भने जनआक्रोश जुन छ अथवा जनता जो निराशामा अवस्थामा छन् जनता, उनीहरूलाई आशा जगाउनेहरू केही नगर्ने हो भने अनि जनताले यही व्यवस्थालाई थामिदिन्छन् भन्ने लाग्छ तपाईँलाई?
तपाईँले भनेको कुरामा म केमा सहमत छु भन्दाखेरि जनताको आक्रोश छ, जनताको टिप्पणी छ, जनताको आलोचना छ हामी दलहरूप्रति, पार्टीहरूप्रति, नेताहरूप्रति। त्यो कुरा हामीले गम्भीरतापूर्वक लिनुपर्छ, हामीले बुझ्नुपर्छ। तर जनतालाई यो कुरा पनि थाहा छ कि आजको खुलापनले, आजको लोकतन्त्रले, आजको बोल्ने लेख्ने आफ्ना कुराहरू अभिव्यक्त गर्ने अधिकारले, आज मत हालेर राज्यलाई आमूल ढङ्गले रूपान्तरण गर्न पाउने अधिकारले जनताले आफ्नो यो कुरा भन्न पाएका हुन् र त्यो अधिकार दलहरूको मार्फत नै आएको हो, त्यो अधिकार यिनी नेताहरूको मार्फत नै आएको हो। तर त्यो अधिकार दियो भन्दैमा जे पनि गर्ने छुट नेताहरूलाई छ त? त्यो छुट छैन। अधिकार हामीले ल्याइदियौँ त्यस कारणले हामीले भनेको मात्रै तिमीले मान्नुपर्छ भन्ने प्रकारको त्यो सोच राख्न दलहरूलाई छुट छ त? त्यो छुट हामीलाई छैन, दलहरूलाई छैन, कुनै पनि दललाई छैन। कमसेकम माओवादी पार्टी यो कुरामा प्रष्ट छ। मलाई लाग्छ अरू पनि पार्टीहरू यो कुरामा प्रष्ट हुनुपर्छ। खास गरी आजको सरकार आफू सरकारमा आइसकेपछि किन यो परिस्थिति तयार भयो भन्ने कुराको केपी ओलीले, शेरबहादुर देउवाले, गठबन्धनका मान्छेहरूले त्यसमा गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। ती पार्टीहरूभित्र पनि राम्रा मान्छेहरू छन्। कुनै बेला म पनि नेकपामै थिएँ, हामीले त्यहाँ छलफल बहसहरू गर्थ्यौँ। नेपाली कङ्ग्रेसको पनि भोट पाएर गठबन्धनबाट चुनाव जितेको मान्छे हुँ म, रामेछापबाट। त्यो परिस्थितिमा चाहिँ त्यहाँ पनि राम्रा मान्छेहरू हुनुहुन्छ, साथीहरूले ठिकसँग सोच्ने साथीहरू पनि हुनुहुन्छ। तर प्रश्न के छ त भन्दाखेरि चाहिँ राम्रा मान्छेहरू दबाइएको छ, राम्रा मान्छेहरूलाई पछि पारिएको छ। केही बिचौलियाहरू, केही चाटुकारहरू, केही चाहिँ चाकडीबाजहरूले मात्रै पार्टीहरूमा पनि कन्ट्रोल गर्ने परिस्थिति चाहिँ राजनीतिक दलहरूले सिर्जना गर्न, खास गरी सरकारमा भएका सत्ताधारी दलहरूले सिर्जना गर्न दिनु हुँदैन। जनताको आजको आक्रोश व्यवस्था विरुद्ध होइन, जनताको आजको आक्रोश अवस्थाको विरुद्धमा हो। हामीले व्यवस्था बदलेका थियौँ, हामीले अवस्था बदल्छौँ भन्ने बाचा गरेका थियौँ, हामीले त्यो गऱ्यौँ त। हामीले समृद्धि ल्याउँछौँ भन्ने बाचा गरेका थियौँ, हामीले लोकतन्त्र ल्यायौँ जनताको बलमा। अब राजनीतिक दलहरूले एउटा भिजनरी लिडरसिपसहित हामी अब चाहिँ अवस्था परिवर्तन गर्छौँ, जनताको सुखको चाहिँ हामी सारथी बन्छौँ भनेर हामीले बाचा गरेका थियौँ, हामीले त्यो गर्न सकेनौँ। आज पनि अस्पतालमा बिरामी चाहिँ पैसा तिर्न नसकेर शव लगेर जलाउन नसक्ने परिस्थिति छ। म अस्ति मात्रै अस्पतालमा त्यस्तो एउटा केस मैले हेरेर आएँ, दर्दनाक स्थिति छ।
किसानहरू मल बिउ बिजन पाउन नसकेको स्थिति छ, युवाहरू देशमा टिकाउन नसक्ने परिस्थिति छ, स्कुल राम्रा स्कुलहरू कलेजहरूमा पढाउन नसकिने प्रकारको परिस्थिति छ, महँगी बढेर गएको परिस्थिति छ, रोजगारीको परिस्थिति छैन, इन्जिनियरहरू पठाओ गरेर चाहिँ मोटरसाइकल चलाएर जीविका गरेर बसिरहेको स्थिति मैले आफ्नो आँखाले देखेको छु। यो प्रकारको जुन एउटा भीषण डरलाग्दो परिस्थिति छ, यो डरलाग्दो परिस्थितिलाई हामी अहिले भएको राजनीतिक नेतृत्वले यो अवस्थालाई सुधार गर्न हामीले सकेनौँ भनेदेखि चाहिँ गाह्रो छ,
तपाईँले भन्नुभएकै यी नै कारणले गर्दा नेपाली समाजलाई पछाडि फर्काउँदैन?
पछाडि फर्काउँदैन। किनभने नेपाली समाजको चरित्र अगाडि बढ्ने चरित्र हो कुनै पनि समाजको। त्यसमाथि आज नेपाली समाज जहाँ आइपुगेको छ, नेपाली समाजले निरन्तर अग्रगामी विकल्पसहित यहाँसम्म आइपुगेको हो। इतिहासमा एउटा च्यालेन्ज हामीलाई आज छ कि अहिले प्रगतिशील तबकाहरू जसले नेपालमा अहिलेसम्मको रूपान्तरणको नेतृत्व गरेर आए, तिनीहरू सरकारमा राज्यको संस्थापनमा छन् र हिजो फ्याँकिएका तत्त्व चाहिँ आज सडकमा छ। त्यो राज्यको विकल्पको रूपमा त्यो आएको जस्तो परिस्थिति छ। हामी कम्युनिस्ट हौँ, हामी क्रान्तिकारी हौँ भन्नेहरूले पनि सडकको अथवा विकल्पको नेतृत्व गर्न सकेको परिस्थिति छैन। आजको देशको गम्भीर हामीले भएर हेर्नुपर्ने परिस्थिति यो चाहिँ मैले देखेको छु। तर फेरि बिस्तारै यो परिस्थिति हटेर जान्छ र देशलाई चाहिँ फेरि लोकतन्त्रको अग्रगमनको बाटोमा नै हामीले लिएर जान सफलता प्राप्त गर्छौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तर यसको लागि हामीले बेसिक मेजर्सहरू, आधारभूत कामहरू हामीले गर्नुपर्छ, जुन काम गर्न ढिला भइरहेको छ। माओवादीमा यो बोध छ, हाम्रोमा अहिले पनि समाज कसरी परिवर्तन गर्ने भन्ने बारेमा पार्टी केन्द्रमा हामी बहस गर्छौँ। अहिले पनि पार्टी अध्यक्ष लगायतको पदाधिकारीहरूसँग, नेतृत्वको टिमसँग बसेर छलफल गर्दाखेरि समाजको आधारभूत तत्त्व, आधारभूत चरित्र, राज्यको चरित्रको बारेमा डिस्कसन हुन्छ हामी कहाँ चाहिँ, विचारको डिस्कसन हुन्छ हामी कहाँ चाहिँ। तर कङ्ग्रेस र एमालेमा त्यो केही पनि हुँदैन। सोच्ने काम कुनै नेताहरूलाई जिम्मा लगाइएको छ र पार्टीमा बसिराख्दाखेरि केही न केही पद पाइन्छ भनेर मान्छे पार्टीमा टाँसिएर टाँसिएर ढेपिएर बसेको छ। यसरी हामीले पार्टी बनाउँदाखेरि चाहिँ त्यो पार्टीले लोकतन्त्रमा डेलिभरी गर्न सक्दो रहेनछ भन्ने कुरा प्रमाणित भएको हो भन्ने मलाई लाग्छ। त्यस कारणले अब ती पार्टीहरूमा भएका इमान्दार साथीहरूले पनि सोच्नै पर्छ र हामी सबैले समग्रमा यो लोकतन्त्रलाई एउटा डेलिभरेसनको बाटोमा लिएर जाने गरी सोच्नपर्छ र त्यो कामको अहिले सरकारमा भएका दलहरूले गम्भीरतापूर्वक सोच्नु भएन भनेदेखि त्यसको सबभन्दा ठुलो भागीदारी उहाँहरू हुनुपर्छ। सँगसँगै अरूले पनि त्यसको अलिअलि बाछिटा खेप्नुपर्छ। तर देश चाहिँ लोकतन्त्रको ट्र्याकबाट पछाडि जाँदैन, देशमा फेरि राजतन्त्र चाहिँ आउँदैन।
ए उसो भए नि अब अन्त्यमा एउटा विषय जोड्छु र कार्यक्रम टुङ्ग्याउँछु। जस्तो के भने स्थानीय तहको उपनिर्वाचनको परिणाम र चाहिँ हालै जुन भइरहेको अवस्था पनि छ कि स्वतन्त्र विद्यार्थी युनियन सोभिको चुनाव होइन, यो दुईवटै चुनावले माओवादीलाई अलिकति उत्साहित तुल्याएको हो कि जस्तो आभास दिलाएको छ। जबकि 2064 को जुन संविधान सभा चुनावदेखि पछि चाहिँ हेर्ने हो भने 2070, 2074 र 2079सम्म आइपुग्दा माओवादीको जनमत घट्दो क्रममा थियो। तर पछिल्ला यी दुईटा, एउटा स्थानीय तहको उपचुनाव र अर्कोतिर सोभिको उपचुनावले फेरि माओवादीलाई बौराएको हो।
तपाईँको विश्लेषण ठिकै हो। हेर्नुहोस्, माओवादी पार्टीमा जति अहिले समकालीन नेपाली राजनीतिमा दलहरू छन् ती दलहरूमध्ये सबभन्दा बेस्ट ब्रेनहरू माओवादीमै छ। मैले हेर्दाखेरि चाहिँ होइन, समाजमा लामो समय योगदान गरेर आएका, जाँगर भएका, राजनीतिक चेतना भएका, समाजको सोसल इन्जिनियरिङमा चासो राख्ने, केही गर्नुपर्छ भन्ने सोच भएका मान्छे माओवादीमा छ। ठुलै मात्रामा माओवादी पार्टीभित्र त्यस्ता मान्छेहरू छन्। केही न केही घुनपुत्लो पनि माओवादीमा छ, त्यो पनि हामीले स्वीकार गरेकै छौँ। हामी त्यसलाई ट्रान्सफर्म गरेर गुणात्मकता दिँदै लानुपर्छ र समस्याहरूलाई हल गर्दै जानुपर्छ भन्नेमा छौँ। नेपाली समाजलाई यो कुरा राम्रोसँग थाहा छ र कैयौँ मान्छेहरूले कैयौँ ढङ्गले हाम्रो बारेमा टिप्पणी गरे पनि यिनीहरू अब सकिन्छन्, यिनीहरूको हुँदैन, केही पनि छैन भनेर भने पनि माओवादी पार्टी फेरि एकचोटि जबरजस्त ढङ्गले उठ्छ। हामी माओवादी धाराहरूलाई सबैलाई युनाइट गर्न पनि हामी प्रयत्न गरिरहेका छौँ र यही पार्टी प्रचण्डको नेतृत्वको नेकपा माओवादी केन्द्रलाई प्रचण्डकै नेतृत्वमा यसलाई एउटा सबल, सशक्त, एउटा जुझारू पार्टीको रूपमा पनि हामी लिएर जान हामी सबैजना बल पनि गरिरहेका छौँ। तपाईँले देख्नुभएको छ, अध्यक्ष प्रचण्डकै नेतृत्वमा तराई मधेस केन्द्रित अभियान चलिरहेको छ। उहाँहरू फर्केर त्यो सकेर आउने बित्तिकै फेरि हामी पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित हामी कार्यक्रमहरू गर्छौँ, सहर केन्द्रित हामी अरू चाहिँ अभियानहरू चलाउँछौँ र देशव्यापी रूपमा माओवादीको पक्षमा एउटा राम्रो माहौल बन्छ। तपाईँले भने चाहिँ स्थानीय चुनावमा कङ्ग्रेस र एमाले एउटा पार्टीले अर्को पार्टीको मान्छे चाहिँ ओन गरेर कङ्ग्रेसको चुनाव चिन्हबाट एमालेका मान्छेहरू चुनाव उठ्दाखेरि पनि उहाँहरू पराजित हुनु पर्यो। माओवादीलाई परास्त गर्छौँ भनेर गठबन्धन गर्दाखेरि पनि परास्त हुनु पर्यो। अहिले अस्ति तपाईँहरूको पत्रकारहरूको चुनावमा पनि माओवादीलाई सखापै पार्ने एक ठाउँ पनि आउन नदिने भनेर उहाँहरूले गर्दाखेरि पनि लास्ट टाइम चाहिँ गठबन्धन गरेर प्राप्त गरेको जिल्लाहरूको अथवा समग्रताको नतिजाभन्दा राम्रो नतिजा माओवादीको निकटको प्रेस सेन्टर चाहिँ हासिल गरेको स्थिति छ। अब मलाई लाग्छ यो बार काउन्सिलको चाहिँ बार एसोसिएसनको चुनाव हुँदैछ, त्यसमा पनि राम्रै नतिजासहित हैन माओवादी पार्टी र त्यसको वरिपरिको चाहिँ संस्थाहरूले त्यसमा विजय हासिल गर्ने हामीले विश्वास लिएका छौँ र सोभियोको इलेक्सनमा त एउटा निकै राम्रो नतिजा प्राप्त भएको छ, तर अझ योभन्दा राम्रो हामीले गर्न सक्थ्यौँ भन्ने हामीलाई लाग्छ। यसमा हामी धेरै चाहिँ हौसिएका छैनौँ। हामीले अझ धेरै काम गर्नुपर्नेछ, अझ धेरै मेहनत गर्नुपर्नेछ, हामीले अझ धेरै सोच्नुपर्नेछ यो सोसाइटीको बारेमा भन्ने कुरामा हाम्रो चाहिँ त्यस सम्बन्धी चिन्तन छ, हाम्रो प्रतिबद्धता पनि छ र अझै यो समाजमा भएका बेस्ट ब्रेनहरूलाई, यो समाजमा भएका राम्रा मान्छेहरूलाई, प्रगतिशील मान्छेहरूलाई पार्टीको वरिपरि केन्द्रित गरेर हामी एउटा सशक्त पार्टी बनाउँछौँ। र एउटा प्रमाणित के भयो त अहिलेसम्म भने माओवादी पार्टी बाहेक अरू पार्टीहरूले चाहिँ यो देशको सही ढङ्गले नेतृत्व गर्न सक्दैनन्। उनीहरूसँग भिजन पनि छैन, उनीहरूसँग नियत पनि राम्रो छैन। यो दुईटा कुरा प्रमाणित भयो। माओवादी पार्टीमा चाहिँ इमान्दारिता पनि छ र माओवादी पार्टीमा भिजन पनि छ भन्ने कुरा अस्ति अध्यक्ष प्रचण्डको नेतृत्वको सरकार र अहिले माओवादीले उठाएका एजेन्डाहरूले त्यो कुरा प्रमाणित हुँदै गएको छ र मलाई लाग्छ बिस्तारै जनताले फेरि माओवादी पार्टीलाई अनुमोदन गर्नेछन्, प्रतिगमन पनि परास्त हुनेछ, दलहरूको यथास्थिति र दलहरूको यो भ्रष्टाचारमा लिप्त हुने प्रवृत्ति पनि माओवादीको उदयसँगै चाहिँ यी दुईटै प्रवृत्ति चाहिँ ठेगान लाग्नेछन् भन्ने हाम्रो विश्वास छ।
संवादको लागि धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com। शिलापत्र.com।